रवि लामिछानेलाई भैरवाबाट पोखरा फर्काइयो, स्वास्थ्य परीक्षणपछि हिरासतमा लगियो। फेरि संसद विघटन गर्ने कोसिस हुन सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आशंका। देशलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको जिकिर। नेताहरूले देशै बेच्न लागे भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको भनाई। गौशालाका अतिक्रमित संरचनामा महानगरले चलायो डोजर। नेपालले बङ्गलादेशलाई निर्यात गर्यो 40 मेगावाट विद्युत। नेपालको पैसा नेपालमै रहनुपर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको भनाई। मेडिकल शिक्षा, इन्जिनियरिङ शिक्षा र पाइलटको पढाइ समेत नेपालमै हुनुपर्नेमा जोड। बालबालिका र किशोर किशोरीका समस्या समाधान गर्न कानुन आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई। बेवारिसीलाई नागरिकता दिनेबारे छिट्टै व्यवस्था हुने भनाई। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा भएको कोप 29मा भाग लिई स्वदेश फिर्ता। अख्तियारको संशोधन विधेयकमाथि राज्य व्यवस्था समितिमा छलफल। नागरिक उन्मुक्ति पार्टीले 17 ठाउँका लागि उम्मेद्वार टुङ्ग्यायो। पर्यटन मन्त्री पाण्डेले सांसद बजगाई विरुद्ध दिए अनुशासन समितिमा उजुरी। भूकम्पपछि जेलबाट भागेकी कैदीले पुरानो मुद्दामा पाइने सफाई, भागेकोमा थप सजाय नहुने सर्वोच्चको फैसला। अब प्रहरीका एआइजीले पनि रातो पासपोर्ट पाउने। भ्रष्टाचार मुद्दामा सिरहाको कर्जन्नाहाका पूर्व मेयरसहित 5 जना दोषी ठहर। सिमरौनगढका निमित्त प्रशासकीय अधिकृत 78,000 घुससहित पक्राउ। अन्तर्राष्ट्रिय खबरमा सिरियाका आवासीय भवनमा इजरायली हवाई आक्रमण, 15 जनाको मृत्यु। श्रीलङ्काको संसदमा वामपन्थी गठबन्धनलाई 2/3 मत प्राप्त। बेलायतमा नयाँ कोइला खानी खोल्न प्रतिबन्ध लगाउने तयारी। र खेलखबरमा नेपाल प्रिमियर लिगमा शिखर धवनले सोमपालको कप्तानीमै खेल्ने। इटाली र फ्रान्स एक खेल अगावै नेसन्स लिगको क्वार्टर फाइनलमा र दक्षिण अमेरिकी विश्वकप छनौटमा अर्जेन्टिना पाराग्वेसँग पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवाबाट पोखरा ल्याइयो। यस सम्बन्धी प्रसङ्गबाट। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरवाबाट पोखरा ल्याइएको छ। बयानका लागि गत मंगलबार जहाजबाट भैरवा लगिएका सभापति लामिछानेको बयान बिहिबार साँझ अबेर सकिएको थियो। लामिछानेलाई शुक्रबार बिहानै 7:45 बुद्ध एयरको विमानबाट कास्की ल्याउने तयारी भए पनि एयरपोर्ट नखुलेका कारण यति एयरलाइन्सको विमानबाट 1:30 बजे दिउँसो पोखरा ल्याइएको प्रहरीले जनाएको छ। विमानस्थल खुल्ने बित्तिकै लामिछानेलाई पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौरले जानकारी दिए। सहकारीको रकम ठगी प्रकरणमा लामिछानेसँग 3 दिनमा 23.5 घण्टा लगाएर बयान लिएको जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिए। उनलाई पोखरा विमानस्थलबाट सोझै स्वास्थ्य परीक्षणका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। उनमा खासै स्वास्थ्य समस्या नदेखिए पनि प्रहरीले रित पुर्याउन अस्पताल लगेको हो। त्यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीकै हिरासतमा राखिने प्रहरीले जनाएको छ। गत मंगलबार मध्याह्न जहाजबाट भैरवा लगिएका लामिछानेसँग मंगलबार, बुधबार र बिहिबार गरी 23.5 घण्टाको बयानमा 74वटा सवालको जवाफ लिएको न्यायाधिवक्ता पौडेलले उल्लेख गरे। बयान लिने क्रममा जिल्ला न्यायाधिवक्ता पौडेल सहित प्रहरी प्रमुखको उपस्थिति रहेको थियो। लामिछानेसँग बिहिबार बिहान 10:30 बजेदेखि राति 8 बजेसम्म बयान लिएको थियो। लामिछानेलाई राति 8:25 सरकारी वकिलको कार्यालयबाट बाहिर निकालिएको थियो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट लामिछानेले ऋण लगी रकम अपचलन गरेको अभियोगमा रूपन्देहीमा बयान लिएको हो। इलाका प्रहरी कार्यालय बुटवलले सहकारी ठगीमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रतिवादी बनाएर मुद्दा चलाएपछि अदालतको आदेश अनुसार पक्राउ पुर्जी समेत जारी भएको थियो। बयानका क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न रहेको इन्कार गरेको स्रोतले बताएको छ। इलाका प्रहरी कार्यालय बुटवल मार्फत अभियोजन गरिएको मुद्दा सरकारी वकिलको कार्यालयले बयान पश्चात अदालतमा पेश गर्नेछ। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसमध्ये सुप्रिमको करिब 1 अर्ब ऋण प्रवाहमध्ये जीबी राई जोडिएका संस्था, कम्पनी र व्यक्तिको मात्रै 70% बढी अर्थात् 70 करोड रुपियाँ रकम नै हिनामिना भएको संसदीय प्रतिवेदनमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा जस्तै संसद विघटन हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेपाल राष्ट्रिय प्राध्यापक संगठनका पूर्व केन्द्रीय संयोजक अखिलेश्वर लाल दासको दोस्रो स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अहिले कहीँ न कहीँ देशलाई पछाडि फर्काउन खोज्ने षड्यन्त्र भइरहेको जिकिर गरे। उनले भने, हामीले विगतमा पटक पटक संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई अर्को भुमरीतिर लैजाने प्रयासका विरुद्ध हामी लोकतन्त्रवादी वामपन्थीहरू मिलेर असफल पारेको हो। अस्ति भर्खरको इतिहास हो यो। अहिले पनि त्यो कोसिस कतैबाट हुन थाल्यो भने त्यसलाई रोक्न परिवर्तनका हिस्सेदारहरू, संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध भएकाहरू सूचक हुनुपर्ने आवश्यकता छ। फेरि विगतको जस्तै संविधानलाई मिच्ने, संसद विघटन गर्ने कोसिस सफल नहोस्, देशलाई फेरि प्रतिगमनतिर लैजाने कोसिस हुन सक्ने भएकाले सतर्क हुनुपर्नेछ। उनले अराजकतावादीहरूले जनतामा फैलँदो निराशालाई उपयोग गरेर त्यसको माध्यमबाट प्रतिक्रान्तितिर लैजाने प्रयास भइरहेको भन्दै त्यसतर्फ पनि सचेत हुनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेताहरूले देश नै बेच्न लागिसकेको भन्दै काठमाडौँ महानगरपालिका भने बिक्री हुन नदिने बताएका छन्। आफूले गर्न लागेका काममा असहयोग र अवरोध गरेको भन्दै उनले शुक्रबार बिहान सामाजिक सञ्जालमा आक्रोश पोखेका हुन्। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन, उनले लेखेका छन्। तपाईँहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। नेप वेस्ट नामको निजी कम्पनीले महानगरको फोहोर व्यवस्थापनमा अवरोध गरेको र त्यसलाई राजनीतिक नेतृत्वले सहयोग पुर्याएको भन्दै उनले अदालतको आदेशबाट त्यो अवरोध हटेको बताएका छन्। उनले अब पनि महानगरको काममा अवरोध पुर्याउने प्रयास हुने आशंका व्यक्त गरेका छन्। शाहले फोहोरमा राजनीति गर्ने दिन सकिएको भन्दै राजनीतिक दाउपेच छाडेर महानगरको कार्यमा सहयोगी बन्न आग्रह गरेका छन्। सम्मानित अदालतले यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ, उनले भनेका छन्। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ। यसले सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्दछौँ। उनले काठमाडौँको फोहोर व्यवस्थापनको दिगो समाधान रहेको दावी गरेका छन्। समस्या समाधानको बाटोमा आफू कसैसँग नझुक्ने उनले बताएका छन्। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिसडोल र बञ्चरे डाँडा लगायतका स्थानका पीडितको न्यायको कुरा हो, उनले भनेका छन्। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै आउन सक्छन्, तर यसमा रत्तीभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएको छ। चक्रपथ सडक सीमाभित्र अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन महानगरले डोजर चलाएको हो। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। अहिले हामी डोजर सहित गौशाला क्षेत्रमा छौँ। यो धर्मशाला बाहेक अन्य क्षेत्रमा सडक मिचेर बनाइएका संरचना भत्काउन आएका हौँ, अर्यालले भने। अर्यालका अनुसार पक्की र कच्ची गरी 10-12वटा संरचना हटाउनु पर्नेछ। चक्रपथ सडक विभाग मातहत रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले जनाएको छ। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन सडक विभागको सहमति रहेको जनाए। गौशालाको अतिक्रमित संरचनामा डोजर लगाउँदा अवरोध गर्न आएका सुमन सायमी सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएपछि सायमी सहितका युवाहरू आएर अवरोध गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा राखिएको गौशाला प्रहरी वृत्तका डीएसपी सुखदेव खनालले बताए। उनले भने, महानगरको काममा अवरोध गर्न खोजेपछि 3 जनालाई हामीले नियन्त्रणमा लिएका हौँ। अहिले उनीहरूलाई गौशाला प्रहरी वृत्त परिसरको प्रतीक्षालयमा राखेका छौँ। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको छ। अहिले हामी डोजर सहित गौशाला क्षेत्रमा छौँ। यो धर्मशाला बाहेक अन्य क्षेत्रमा सडक मिचेर बनाइएका संरचना भत्काउन आएका हौँ, अर्यालले भने। अर्यालका अनुसार पक्की र कच्ची गरी 10-12वटा संरचना हटाउनु पर्नेछ। चक्रपथ सडक विभाग मातहत रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले जनाएको छ। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन सडक विभागको सहमति रहेको बताएका थिए। नेपालले शुक्रबारदेखि बंगलादेशमा 40 मेगावाट बिजुली निर्यात सुरु गरेको छ। परराष्ट्र मन्त्रालयमा शुक्रबार आयोजना गरिएको कार्यक्रमका बीच विद्युत निर्यातको उद्घाटन गरिएको हो। दिउँसो 12:45 बजेदेखि राति 12 बजेसम्म नेपालबाट भारतको बाटो हुँदै बंगलादेशमा बिजुली निर्यात हुनेछ। नेपाल, भारत र बंगलादेशबीच गत असोजको अन्तिम साता भएको त्रिदेशीय सम्झौता अनुसार बिजुली निर्यात गरिएको हो। नेपालबाट जुन 15 देखि नोभेम्बर 15 सम्म बिजुली निर्यात हुने सम्झौता छ। पहिलो चरणमा शुक्रबार एक दिनका लागि बिजुली निर्यात हुनेछ। यो सँगै बंगलादेशसम्म बिजुली निर्यात गर्ने सम्झौता कार्यान्वयनमा जानेछ। 6 वर्षको अथक प्रयासपछि बिजुली निर्यात भएको हो। प्रति युनिट 6.4 अमेरिकन सेन्ट अर्थात् 8 रुपियाँ 58 पैसामा बिजुली बेच्न लागि छ। भारतले भने प्रसारण लाइन प्रयोग गर्न दिए बापत 5.95 पैसा आम्दानी गर्नेछ। बंगलादेशले सन् 2039 भित्र नेपालबाट 9000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सबै विद्यार्थीको +2 पछिको शिक्षा नेपालमै हुनुपर्ने बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले नेपालको पैसा नेपालमै रहनुपर्ने बताउँदै मेडिकल शिक्षा, इन्जिनियरिङ शिक्षा र पाइलटको पढाइ समेत नेपालमै हुनुपर्ने बताएका हुन्। उनले भने पैसाभन्दा पनि ठूलो कुरा फर्स्ट नेपाल, फर्स्ट नेपाली र नेपालको पैसा नेपालमै रहनुपर्छ। सबै विद्यार्थीको +2 माथिको पढाइ नेपालमै हुनुपर्छ, मेडिकल शिक्षा नेपालमै हुनुपर्छ, इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ, पाइलट ट्रेनिङ र पाइलटको पढाइ पनि नेपालमै हुनुपर्छ। बाहिर जान नपरोस् र नेपालमा जे पनि सम्भव छ भन्ने उद्देश्यका साथ म अगाडि बढेको छु। साथै उनले मङ्सिर 3 गते नेताहरूको दिमाग हल्लिने भ्रष्टाचारका प्रमाणसहित प्रस्तुत हुने बताए। उनले 3 गते कसैले नसोचेको र नदेखेको कुरा कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर सिग्नेचरसहित प्रश्न पार्ने बताएका छन्। सभामुख देवराज घिमिरेले बेवारिसे भई हुर्किएका बालबालिकाहरूलाई नागरिकता प्रदान गर्ने कुरा समस्याको रूपमा रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा किशोर तथा किशोरी सञ्जालको राष्ट्रिय भेलाको निचोड बुझ्ने क्रममा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले यो विषय संसदमा पनि छलफलको विषय बनेको बताए। यसबारेमा गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका र अनाथालयले जिम्मेवारी लिएका तर नागरिकता सम्बन्धी कानूनले व्यवस्था गरेको हिसाबबाट नसमेटिएकालाई कसरी नागरिकता दिने भन्ने बारेमा कार्यदल नै बनाई काम गरिरहेको बताए। उनले कार्यदलले प्रतिवेदन दिइसकेपछि सरकारले चाँडै कानून बनाउने र संसदमा बहस हुने अपेक्षा गरे। यौनिक अल्पसंख्यक रूपमा रहेका समुदायहरूलाई मानवको रूपमा व्यवहार नगर्ने खालको परिपाटी रहेको भन्दै यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत अभियानहरूबाट कार्यक्रम लैजाने र उनीहरूको अवस्था, चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्ने बताए। तदनुकूलको अन्य कानुनी प्रबन्धहरू मिलाउने काम गर्न जरुरी रहेको पनि सभामुख घिमिरेले बताए। बोल्न नसक्ने बालबालिका र किशोर किशोरीहरूका समस्या समाधान गर्न उनीहरूका समस्या दोभाषेका माध्यमबाट आवश्यकता पूरा गर्नुपर्ने बताएका छन्। सभामुख घिमिरेले सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लैजानका लागि चाहिने सबै प्रबन्ध मिलाउन राज्यमा सुशासन र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिई स्वदेश फर्किएका छन्। उनी कतारको राजधानी दोहा हुँदै शुक्रबार काठमाडौँ आइपुगेका हुन्। राष्ट्रपति पौडेल यही कार्तिक 25 गते उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै अजरबैजान प्रस्थान गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी डिसेम्बरमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अत्यन्त महत्त्वपूर्ण र उपलब्धिपूर्ण हुने बताएका छन्। शुक्रबार एमाले पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले प्रधानमन्त्रीको आसन्न चीन भ्रमण महत्त्वपूर्ण र उपलब्धिमूलक हुने बताएका हुन्। नेपाल र चीनका बीचमा विगत लामो समयदेखि जुन प्रकारको उच्च स्तरको सम्बन्ध रहँदै आएको छ त्यसको निरन्तरता नै हुन्छ भन्ने मलाई लाग्दछ, पोखरेलले भने। त्यसैले यो भ्रमणलाई हामीले सद्भावना भ्रमणकै रूपमा बुझेका छौँ र भ्रमण महत्त्वपूर्ण र उपलब्धिमूलक हुन्छ भन्ने हाम्रो विश्वास हो। प्रधानमन्त्री ओलीले आगामी डिसेम्बर 2 देखि 6 सम्म चीन भ्रमण गर्ने कार्यक्रम रहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल सुरु भएको छ। छलफलमा भाग लिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले अख्तियारमा कसैले उजुरी दिँदा उसको नागरिकताको फोटोकपी अनिवार्य गर्न सुझाव दिएका छन्। उनले विधेयकमाथि संशोधन हाल्नुको कारण बेनामे उजुरी भएको भन्दै अबदेखि जनताले दुःख नपाउन भनेर संशोधन हालेको बताए। मैले हालसम्म पनि दुःख पाएको छु गुनासो गर्दै उनले भने, अहिले कर्मचारी, जनता, व्यापारी सबैले दुःख पाएका छन्। जो मान्छेले उजुरी गर्छ नागरिकताको फोटोकपी मात्र अनिवार्य गरे 70% अख्तियारमा उजुरी घट्छ। अख्तियारमा पर्ने बेनामे उजुरीले अख्तियारका कर्मचारी पनि दिक्क भएको बताए। अर्का संशोधनकर्ता एमाले सांसद हेमराज राईले अख्तियारका कर्मचारीको दरबन्दी क्रिएट गर्ने र कर्मचारी छनौटको अधिकार अख्तियारलाई नै दिने व्यवस्था गरे सहज ढङ्गले काम हुने बताए। अख्तियारले उपयुक्त ठानेको र बाहिरबाट पनि आयुक्त नियुक्त गर्नुपर्छ भनेर मैले संशोधन राखेको हो, राईले भने। विधेयकको 21 क मा अख्तियारले सरकारको निगरानी गर्छ, सरकारले दरबन्दी दिने होइन। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टीले 17वटा स्थानमा उम्मेद्वार टुङ्गो लगाएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम बझाङको सुरुमा गाउँपालिका 4 को वडाध्यक्षमा रेखा जेठारा, कैलालीको जिसस प्रमुखमा रुकमती थारुनी, कञ्चनपुर भीमदत्त नगरपालिका 6 मा वडाध्यक्ष हरिश चौधरीलाई उम्मेद्वार बनाएको छ। यसैगरी लुम्बिनी प्रदेशको कपिलवस्तुको शुद्धोदन गाउँपालिका 1 मा वडाध्यक्षको लागि सूर्यकुमार चौधरी थारू, बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 को वडाध्यक्षका लागि प्रीतिलाल थारूको नाम टुङ्गो लगाएको छ भने गण्डकी प्रदेशको गोर्खामा गोर्खा नगरपालिका 5 मा वडाध्यक्षका लागि सुकमाया नेपाली, बागमती प्रदेशको नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षका लागि अमृत तामाङलाई उम्मेद्वार बनाएको छ। यस्तै मध्य प्रदेशको सप्तरीको डाक्नेश्वरी नगरपालिका 4 मा अध्यक्षका लागि शुभकुमार राम र सोही पालिका वडा नम्बर 1 को वडाध्यक्षका लागि चन्द्रकिशोर चौधरीको नाम टुङ्गो लगाएको छ। यस्तै रौतहटको ईशनाथ नगरपालिका 7 मा वडाध्यक्षका लागि टेक साहिद, रौतहटकै राजपुर नगरपालिका वडा नम्बर 6 मा वडाध्यक्षका लागि नरुद्दिन खानलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ भने यसैगरी रौतहटकै गढीमाई नगरपालिका 8 को वडाध्यक्षका लागि टेक सुनौलालाई सिफारिस गरेको छ। यस्तै कोशी प्रदेश अन्तर्गत मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि बुद्धिचन विश्वासलाई उम्मेद्वार बनाएको छ। सुनसरीको गढी गाउँपालिका वडा नम्बर 8 मा वडाध्यक्षका लागि ललित चौधरी, ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 का वडाध्यक्षका लागि प्रेममा देनलाई उम्मेद्वार बनाउने नागरिक उन्मुक्ति पार्टीले निर्णय गरेको छ। यस्तै उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षका लागि सीताराम चौधरी र उदयपुरकै बेलगा नगरपालिका 8 को वडाध्यक्षका लागि भूपेन्द्र राईलाई सिफारिस गरिएको पार्टीले जनाएको छ। साथै अन्य स्थानका लागि उम्मेद्वारको सिफारिस प्रक्रियामा रहेको पार्टीले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाली कांग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले पार्टीकै सांसद राजेन्द्र बजगाईले श्रृङ्खलाबद्ध रूपमा आफू विरुद्ध गलत प्रचार गरेको आरोप लगाउँदै पार्टी केन्द्रीय अनुशासन समिति र संसदीय दलमा उजुरी दिएका छन्। मन्त्री पाण्डेले अनुशासन समितिमा बिहिबार र संसदीय दलमा शुक्रबार उजुरी दिएको उनको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका महासमिति सदस्य तथा गोर्खा जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्ने सांसद तथा पर्यटन व्यवसायी बजगाईले आफू मन्त्री नियुक्त भएदेखि नै श्रृङ्खलाबद्ध रूपमा विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जालमा गलत प्रचार गर्दै आएको मन्त्री पाण्डेले दिएको उजुरीमा उल्लेख छ। उजुरीमा भनिएको छ, नेपाली कांग्रेसको निर्वाचित माननीय सांसदले पार्टीको आन्तरिक अनुशासन र मेरो व्यक्तिगत इमान तथा निष्ठामा धावा बोल्ने गरी भए गरेका निराधार आरोपले मेरो व्यक्तिगत भावनामाथि मात्र गम्भीर चोट नपुगी पार्टीको विचार, सिद्धान्त र आदर्शमा समेत आँच पुगेको छ। लोकतन्त्र र विधिको शासनमा यस्ता अवाञ्छित क्रियाकलापलाई कानूनको दायरामा नल्याएसम्म अराजकताले प्रोत्साहन पाई इमान र निष्ठाको उपहास हुनेछ। सांसद बजगाईले एक क्यासिनोलाई इजाजत दिँदा भ्रष्टाचार गरेको भन्दै गत मंगलबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। मन्त्री पाण्डेले आफ्नो चरित्रमा आँच पुगेको भन्दै यसबारे आवश्यक अनुसन्धान गरी कारबाही गर्न उजुरी दिएका हुन्। 2072 सालको भूकम्पका समयमा भागेकी एक कैदीले पुरानो मुद्दामा उच्च अदालतबाट सफाई पाइसकेको अवस्थामा कैदबाट भागे बापतको सजाय भोग्नु नपर्ने गरी सर्वोच्च अदालतले फैसला गरेको छ। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 5 की कविता घिमिरेको हकमा सर्वोच्च अदालतले 2080 चैत्र 28 गते यस्तो फैसला गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढुङ्गानाको संयुक्त इजलासले गरेको सो फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। कवितालाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा सिन्धुपाल्चोक जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनी थुनामै रहेका समयमा 2072 वैशाख 12 को भूकम्पबाट कारागार भवन भत्किएर बस्न नसक्ने अवस्था भएपछि त्यहाँ रहेका सबै कैदीबन्दीलाई टुँडीखेलमा लगिएको थियो। कैयौँ दिनसम्म पनि पराकम्पन नरोकिएपछि आफूसहित अन्य कैदीबन्दीलाई कारागार प्रशासनले आफ्नो घरमा गएर सुरक्षित साथ बस्न भनेको, तर त्यसबीचमै आफू बिरामी भएर भारतमा उपचारका लागि गएको अवस्थामा जिल्ला अदालतले आफू विरुद्ध 2074 फागुन 9 मा मानव बेचबिखन तथा ओसार पसार 10 वर्ष कैद ठहर गरेको कविताको जिकिर थियो। सही मुद्दामा कैदबाट भागेको सम्बन्धमा जिल्ला अदालतले कारागारबाट भागेको मितिदेखि भुक्तान गर्न बाँकी कैद 9 वर्ष 1 महिना 18 दिन र कारागारबाट भागेको भनिएको मुद्दाको रहमा थप हुने कैद 4 वर्ष 6 महिना 24 दिनको डेढी बढाई हुने जम्मा कैद अवधि 13 वर्ष 8 महिना 12 दिन तोकिएको रिट निवेदनमा उनको जिकिर थियो। सही मुद्दामा उच्च अदालत पाटनमा पुनरावेदन गरेकोमा उच्च अदालतले 2080 माघ 14मा सफाई पाउने फैसला गरेको तर कारागारबाट भागेको सम्बन्धमा आफूलाई जिल्ला अदालतको फैसला बमोजिम पक्राउ गरी थुनामा राखिएको भन्दै कविताले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएकी थिइन्। सोही अनुसार सर्वोच्च अदालतले रिट जारी हुने फैसला गर्दै कवितालाई थुनामुक्त गर्न आदेश दिएको हो। पूर्वपक्षका लागि थुनामा बसेकै अवस्थामा भूकम्प आएर कारागार भत्किएपछि सो कारागारमा रहेका कैदीबन्दीलाई टुँडीखेलमा राखिएकोमा रिट निवेदक कवितासहित अन्य कैदीबन्दी भागेको विषयमा कुनै विवाद नरहेको सर्वोच्चको ठहर छ। सोही क्रममा जिल्ला अदालतले मानव बेचबिखनमा कवितालाई 10 वर्ष कैदको फैसला गरेको र कैदी भागेको मुद्दामा मानव बेचबिखन मुद्दामा ठहरेको कैदमध्ये अनुसन्धान तथा पूर्वपक्षका लागि थुनामा बसेको समयावधि अर्थात् 11 महिना 4 दिन कटाई बाँकी हुन आउने 9 वर्ष 26 दिनको डेढी 4 वर्ष 6 महिना 24 दिन कैद सजाय भएको तथ्य मिसिलबाट देखिएको सर्वोच्चले फैसलामा उल्लेख गरेको छ। कविताले उच्च अदालत पाटनबाट 2080 माघ 14मा मानव बेचबिखनको मुद्दामा सफाई पाएको र विपक्षीहरूले यसबारे अन्यथा भन्न नसकेको पनि सर्वोच्चले फैसलामा जनाएको छ। नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूले पनि कूटनीतिक राहदानी रातो पासपोर्ट पाउने भएका छन्। सरकारले राहदानी नियमावलीको दोस्रो संशोधन गर्दै राहदानी पाउनेहरूको सूचीमा एआइजीलाई थपेको हो। यो सूचीमा राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य निर्देशक तथा नेपाली सेनाका उपरथी समेत रहेका छन्। यसअघि यो सूचीमा नेपाल सरकारका सचिव, नेपाली सेनाका प्रधान सेनापति र रथी तथा प्रहरीका महानिरीक्षकसम्म समावेश थिए। संशोधनले विशेष अवस्थामा साधारण तथा अस्थायी पासपोर्ट दिने व्यवस्थामा समेत संशोधन गरेको छ। विभिन्न कारणले देशमा राहदानी हराएमा वा नासिएमा वा अन्य कारणले जारी गरिने एकतर्फी यात्रा अनुमति पत्रको अवधि 5 महिना कायम गरिएको छ। आन्तरिक राजस्व विभागका कर्मचारी सरुवामा बेथिति देखिएको छ। विगतका वर्षहरूमा सरुवाबारे सामान्य गुनासो आउने गरे पनि यस वर्ष विभागमा विभेदपूर्ण ढंगले सरुवा भएको भन्दै थुप्रै कर अधिकृत तथा नायब सुब्बाहरूले असन्तुष्टि जनाइरहेका छन्। असन्तुष्ट कर्मचारीहरूले सरुवाको निर्णय संशोधनका लागि विभागमा निवेदन समेत दिएका छन्, तर संशोधनको निर्णय पनि पहुँचवालाको पक्षमै मात्रै भइरहेको उनीहरू बताउँछन्। पछिल्लो पटक 31 भदौमा गरिएको अधिकृतहरूको सरुवा विवादित भएको थियो। त्यतिबेला स्थापित विधि, अभ्यास र प्रचलन मिसेर जथाभावी जिम्मेवारी तोकिएको आरोप विभागको नेतृत्व तहमा भएकाहरूमाथि लागेको थियो। उक्त विवादित सरुवा संशोधनका नाममा अहिले फेरि गलत अभ्यास गरिएको आरोप विभाग नेतृत्वलाई लागेको छ। विभागले सुरुमै अन्याय हुने गरी भएका सरुवाको निर्णयमा असन्तुष्टि जनाउनेहरूलाई 24 देखि 48 घण्टाभित्र रमाना लिएर हाजिर हुन र त्यसपछि प्राप्त हुने गुनासोका आधारमा सरुवा संशोधन गर्ने आश्वासन दिएको थियो। तर अहिले विभागमा सरुवा गुनासो सम्बोधनका नाममा गलत प्रवृत्ति सुरु गरिएको दावी उनीहरूको छ। विभागका महानिर्देशक रामप्रसाद आचार्यले सरुवाको सूची तयार गर्ने र सरुवा संशोधनका लागि वातावरण बनाउने जिम्मा उपमहानिर्देशक सेवन्तक पोखरेललाई सुम्पिएका छन्। अहिले उनै पोखरेल मार्फत तयार सूचीको आधारमा भइरहेका सरुवाका निर्णय विवादमा परेका छन्। विभागले सुरुमै सुगम र आकर्षक मानिने कार्यालयमा तोकिएको अवधि काम गरेकाहरूलाई मोफसल र दुर्गम स्थानका कार्यालयमा पठाएन। कोही कर्मचारीहरूले रोजी छाडी कार्यालयमा सरुवा पाए भने कोहीले सरुवा संशोधन माग्दा पनि सुनवाई भएन। अहिले चलखेलकै आधारमा उपत्यकामै सरुवा भएकाहरूलाई पनि उपत्यकाकै अर्कै कार्यालयमा सरुवा गरिएको छ। उपत्यकाभित्रकै कार्यालय पनि आफूलाई अनुकूल नभएको भन्दै उपत्यकाकै अर्को कार्यालयमा किन र के आधारमा कर्मचारी पुगिरहेका छन् भन्ने स्पष्ट छैन। यस्ता विभिन्न कारणहरूले विभागभित्र चरम आर्थिक चलखेल भएको आशंकासहित असन्तुष्टि चुलिएको छ। सिराहाको कर्जन्हा नगरपालिकाका पूर्व मेयर गंगा पासवान सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले भ्रष्टाचार मुद्दामा पूर्व मेयर पासवान, प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल, अर्का निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण कम्पनीका प्रतिनिधि बैजनाथ यादवलाई दोषी ठहर गरेको हो। उनीहरूले नगरपालिकाको प्रशासनिक भवन निर्माणमा भ्रष्टाचार गरेको अदालतको ठहर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 14 चैत्र 2080मा उनीहरू विरुद्ध आर्थिक हानि नोक्सानी पुर्याएको आरोपमा मुद्दा दायर गरेको थियो। सो मुद्दामाथि मंगलबार र बुधबारको सुनवाईपछि विशेष अदालतका सदस्यहरू खुशी प्रसाद थारू, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले फैसला सुनाएको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। अख्तियारले बिगो दावी गरेको 1 करोड 8 लाख रुपियाँ असुलका लागि जनही 21,60,000 रुपियाँ भराउने फैसला पनि गरेको छ। सबैको सजाय 10 मङ्सिरमा निर्धारण गरिने समय अदालतले तोकेको छ। अदालतका सूचना अधिकारी रेग्मीका अनुसार उनीहरूमाथि कानून बमोजिम 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म कैद सजाय हुन सक्छ। कर्जन्हा नगरपालिकाले आर्थिक वर्ष 2078-79 मा प्रशासनिक भवन निर्माणका लागि ठेक्का आह्वान गरेको थियो। तर उच्च अदालत जनकपुर राजविराज इजलासले नगरपालिकाको कार्यालय स्थानान्तरण नगर्नु भनी मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई आदेश दिएको थियो। उक्त आदेशको अवज्ञा गर्दै मेयर गंगा पासवान र तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डलले निर्माण प्रक्रिया अघि बढाएपछि अख्तियारमा उजुरी परेको थियो। नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि बोलपत्र आह्वान हुँदा कार्यालय स्थानान्तरणको प्रक्रिया अधुरै थियो। यसले सार्वजनिक खरिद ऐनको उल्लङ्घन गरेको ठहर अदालतले गरेको छ। स्थानीय तहको केन्द्र परिवर्तनको निर्णय बिना वडा नम्बर 5 मा भवन निर्माणका लागि 2078 माघमा ठेक्का आह्वान गरिएको थियो। नगरपालिकाले पेशकी स्वरूप 1 करोड 8 लाख रुपियाँ महालक्ष्मी कन्स्ट्रक्सन एन्ड ड्रैगन जेवीलाई प्रदान गरेको थियो। ठेकेदारले काम नगरेको पुष्टि भए पनि नगरपालिकाले निर्माण कम्पनीको जमानत जफत नगरेको देखिएको छ। बाराको सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र पासवान शाह कानु 78,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाबाट खटिएको टोलीले उनलाई 78,000 घुससहित पक्राउ गरेको हो। बिल भुक्तानी गरे बापत सेवाग्राहीसँग घुस माग गरिरहेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले बिहिबार सिरियाको राजधानी दमास्कस र वरपरका आवासीय भवनहरूमा हवाई आक्रमण गरेको सिरियाली रक्षा मन्त्रालयले जनाएको छ। आक्रमणबाट 15 जनाको मृत्यु हुनुका साथै अन्य 16 जना घाइते भएका छन्। इजरायली सेनाले कब्जा गरेको गोलान हाइट्सको दिशाबाट हवाई आक्रमण सुरु भएको थियो। दमास्कसको पश्चिममा रहेको मज्जेह छिमेक र राजधानीको उत्तर पश्चिमी कुत्साया उपनगरमा धेरै आवासीय भवनहरूलाई निशाना बनाएको थियो। आक्रमणले महिला र बालबालिकासहित अन्य 16 जना घाइते भएको बताइएको छ। श्रीलङ्काको संसदमा वामपन्थी गठबन्धनले 2/3 सिट जितेको छ। राष्ट्रपति अनुरा कुमारा दिसनायकको पार्टीले नेतृत्व गरेको वामपन्थी गठबन्धनले खसेको कुल मतमध्ये झन्डै 63% सहित संसदमा एकल बहुमत बनाएको हो। बिहिबार भएको मतदानमा 65% मत खसेको थियो। पछिल्लो गणना अनुसार दिसानायकको राष्ट्रिय जनशक्ति एनपीपी विपक्षी गठबन्धन समगी जन बलबेगया एसजेबी भन्दा धेरैले अगाडि छ। 225 सदस्यीय संसदमा एनपीपीले अहिलेसम्म 123 सिट जितेको छ। श्रीलङ्काको संसदमा 196 जना प्रत्यक्ष निर्वाचित हुन्छन् भने 29 जना समानुपातिक प्रक्रियाबाट चयन गरिन्छ। बहुमतका लागि 113 सिट आवश्यक पर्छ। बेलायतले नयाँ कोइला खानीहरूमा प्रतिबन्ध लगाउने कानून ल्याउने घोषणा गरेको छ। बेलायतलाई स्वच्छ ऊर्जाको अग्रणी बनाउने सरकारको योजना अनुसार कोइला खानी प्रतिबन्ध लगाउने तयारी भएको हो। जलवायु परिवर्तनको सामना गर्न महत्त्वपूर्ण कदम भन्दै चाँडै नयाँ कोइला खानीहरूको भविष्यको इजाजत पत्र प्रतिबन्धित गर्न नयाँ कानून ल्याउने बेलायती सरकारले घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। यसअघि गएको अक्टोबरमा कोइलाबाट चल्ने पावर स्टेसन रेडक्लिफ अनसोर बन्द भएको थियो। यो सँगै अब बेलायतमा कोइलाबाट चल्ने कुनै पनि आयोजना बाँकी छैनन्। यसले बेलायतलाई बिजुलीका लागि जीवाश्म इन्धनमा निर्भरता अन्त्य गर्ने पहिलो G7 देश बनाएको छ। सन् 2012मा बेलायतको बिजुली आपूर्तिको झण्डै 40% उत्पादन गर्ने कोइला अहिले 0%मा पुगेको खबरमा उल्लेख छ। बेलायतले सन् 2035 सम्ममा सन् 1990को स्तरमा हरित गृह ग्यास उत्सर्जन 81%ले घटाउने लक्ष्य राखेको छ। अन्तमा खेलखबर। कर्णाली एक्समा आबद्ध भएका भारतीय क्रिकेटर शिखर धवनले सोमपाल कामीको कप्तानीमा खेल्ने भएका छन्। फ्रेन्चाइजका सहमालिक गृहेन्द्र घिमिरेले यसको पुष्टि गरे। एनपीएलमा हालसम्मको ठूलो खरिदका रूपमा कर्णालीले भारतीय राष्ट्रिय क्रिकेट टिमका पूर्व ओपनर धवनलाई भित्र्याएको छ। धवनले कम्तीमा 4 खेल खेल्ने घिमिरेले जानकारी दिएका छन्। टिमका मार्की खेलाडी कप्तान सोमपाल कामी हुन्। सोमपालकै कप्तानीमा धवनले एनपीएल खेल्ने घिमिरेले बताएका छन्। यो विषयमा पहिल्यै समझदारी भएको छ। टिमको कप्तानीमा कुनै पनि परिवर्तन हुँदैन, उनले भने। सोमपालको कप्तानीमा खेल्ने विषयमा धवनले कुनै पनि आनाकानी नगरेको पनि गृहेन्द्रले सुनाएका छन्। उहाँले यसलाई सामान्य रूपमा लिनुभएको छ। फ्रेन्चाइज क्रिकेटमा विदेशी खेलाडीहरूले सबै खेल खेल्ने निदो नहुने भएकाले लोकल खेलाडीलाई नै कप्तानी दिने परिपाटी पनि छ, उनले भने। धवनको इन्ट्रीसँगै कर्णाली एक्सले 4 जना विदेशी खेलाडीको न्यूनतम कोटा पूरा गरेको छ। थप एकजना खेलाडीसँग कुराकानी भइरहेको घिमिरेले जानकारी दिएका छन्। इटाली र फ्रान्स एक खेल अगावै नेसन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती सम्पन्न खेलमा बेल्जियमलाई 1-0ले पराजित गर्दै इटालीले अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। सान्ड्रो टोनालीले आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल गरेपछि इटालीले बेल्जियमलाई हराएको हो। खेलको 11औं मिनटमा न्यूक्यासलका मिडफिल्डर जियोभानी डी लोरेन्जोको पासमा टोनालीले 6 गजको दूरीबाट प्रहार गरेको गोल नै निर्णायक साबित भयो। जितसँगै लिग ए समूह 2मा 5 खेलमा 13 अङ्क जोडेको इटालीले मार्चमा हुने क्वार्टर फाइनलमा स्थान बनाएको हो। पराजित बेल्जियमको समान खेलमा 4 अङ्क छ।
यस्तै समूहको अर्को खेलमा फ्रान्सले इजरायलसँग गोलरहित बराबरी खेल्यो। अङ्क बाँडे पनि फ्रान्सले अन्तिम 8मा स्थान बनायो। फ्रान्सले खेल अवधिभर 24 सट प्रहार गरे पनि गोल गर्न सकेन। इजरायलका गोलरक्षक ड्यानियल पेरेजले 8 पटक बचाउ गरे। यसै समूहको सोमबार हुने इटाली र फ्रान्स बीचको खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। इजरायल र बेल्जियमको खेलपछि एक टोली रेलिगेसन हुनेछ भने अर्को टोलीले रेलिगेसन प्रमोसन प्ले अफको सामना गर्नेछ। र दक्षिण अमेरिकी विश्वकप छनौटमा अर्जेन्टिना पाराग्वेसँग पराजित भएको छ। गैराती भएको खेलमा अर्जेन्टिना पाराग्वेसँग 2-1 गोल अन्तरले पराजित भएको हो। खेलको 11औं मिनटमा लौटारो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाएका थिए, तर टोलीले त्यसलाई जोगाउन सकेन। पाराग्वेका लागि 19औं मिनटमा एन्टोनियो सानाब्रियाले बराबरी गोल गरे। पाराग्वेका ओम्नर एल्डेरेटले दोस्रो मिनटमा गरेको गोल नै खेलको निर्णायक बन्यो। हारका बावजुद अर्जेन्टिना अङ्क तालिकाको शीर्ष स्थानमा छ। अर्जेन्टिनाको 22 अङ्क छ, पाराग्वेको 16 अङ्कसहित छैटौं स्थानमा छ। अर्को खेलमा ब्राजिलले भेनेजुएलासँग 1-1 को बराबरी खेलेको छ। घरेलु मैदानमा भएको खेलमा भेनेजुएलाको लागि तेलास्को सेगोभिया र ब्राजिलका लागि राफिन्हाले गोल गरेका थिए। खेलको 43औं मिनटमा राफिन्हाले फ्रीकिकबाट गोल गर्दै ब्राजिललाई सुरुवाती अग्रता दिलाएका थिए। सेगोभियाले 46औं मिनटमा गोल गर्दै भेनेजुएलाले बराबरीमा पुर्याए। बराबरीसँगै 11 खेलबाट 17 अङ्क जोडेको ब्राजिल 10 टोलीको तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। भेनेजुएला समान खेलबाट 12 अङ्कका साथ सातौं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।